Hello IELTS test takers, in this video I'm talking about IELTS writing task 1 map question type. Map questions मा पनि विभिन्न किसिम, विभिन्न टाइप्सहरू छन्। त्यसमा the most frequent one is दुईवटा map of the same place belonging to two different time. यो म्याप हेर्नुहोस्। This is a map of Stockport village, village of Stockport belonging to 1930 and 2010. यस्तो म्यापलाई हामीले कम्पेयर गर्दै एसे लेख्नुपर्ने हो। अब आइएल्स राइटिङ टास्क वानको म्यापको स्ट्रक्चर बुझौँ। अरू आइएल्स राइटिङ टास्क जस्तै लाइक लाइन ग्राफ लेख्दा होस् अथवा बार ग्राफ लेख्दा होस्, पाइ चार्ट लेख्दा होस्, टेबल लेख्दा होस् अर कम्बिनेसन अफ दम लेख्दा होस्, we have to follow the same structure of essay in all types of questions in IELTS writing task 1. त्यसमा पहिलो इन्ट्रोडक्टरी प्याराग्राफ हुन्छ, त्यसपछि we can write a summary paragraph or overview paragraph and a couple of body paragraphs. कहिलेकाहीँ नेसेसिटी फिल भयो भने you can write three body paragraphs also. आइएल्सले actually यतिवटा नै प्याराग्राफ हुनुपर्छ भन्ने कहीँ पनि लेखेको छैन। If you have got good writing and command over your writing, sometimes your IELTS writing task 1 can be completed in only 3 paragraphs also. But even that 3 paragraph has to contain all the elements of IELTS writing task 1 structure. IELTS writing task 1 मा पहिलो प्याराग्राफ लेख्दा हामी इन्ट्रोडक्सन लेख्छौँ। त्यो इन्ट्रोडक्सन लेख्दाखेरि हामीले धेरै केही गर्ने नै होइन, just paraphrase the question statement. Paraphrase the question statement. What does it mean? Rewrite that statement in your own words as much as possible. जति सक्दो त्यहाँ भएका वर्ड्सहरूलाई अथवा त्यसले भन्न खोजेको कुरालाई आफूले आफ्नो ल्याङ्ग्वेजमा रिप्रेजेन्ट गर्ने। अब यसो भन्दैमा फेरि don't complicate that introduction. तपाईँले कहिले पनि इन्ट्रोडक्सनबाट नै राइटिङ एक्जामिनरलाई इम्प्रेस गर्ने प्रयास नगर्नुहोला। कतिपय स्टुडेन्टहरूले पहिलो सेन्टेन्स इन्ट्रोडक्सन नै एकदमै स्ट्रङ लेख्छु भनेर प्याराफ्रेज गर्दाखेरि एकदमै स्ट्रङ ल्याङ्ग्वेज लेखिदिएको हुन्छ, जसले गर्दाखेरि त्यो इन्ट्रोडक्सन एकदमै हेभी देखिन्छ। That doesn't impress the examiner. साथै स्टुडेन्टहरूले प्याराफ्रेज गर्दा कहिलेकाहीँ ओभरडु गरिदिन्छ, नेसेसिटीभन्दा बेसी गरिदिन्छ। जस्तो भिलेज अफ स्टकफोर्ड, अब यसलाई चेन्ज कसरी गर्ने, आफ्नो वर्ड्समा कसरी लेख्ने त? भिलेजलाई के भन्ने? कन्ट्री साइड भन्ने हो। भिलेज भनेको कन्ट्री साइड हो, तर यो कन्टेक्स्टमा एक्चुअली कन्ट्री साइडले चेन्ज गर्दैन। If you write countryside of Stockport, not good at all. So village of स्टकफोर्डलाई त्यति नै चेन्ज, त्यत्तिकै छोडिदिँदा भयो, अर स्टकफोर्ड भिलेज भन्दा चाहिँ बरु हुन्छ। अनि तपाईँले वर्ड चेन्ज गर्न सक्नु भएन भने वर्डको प्लेस चेन्ज गरिदिनु भयो भने पनि that will impress the examiner. So पहिलो स्टेपमा हामी इन्ट्रोडक्सन लेखौँ र इन्ट्रोडक्सन लेख्दाखेरि दिएको स्टेटमेन्टलाई एज मच एज पोसिबल आफ्नो वर्डमा रिराइट गरौँ, आफ्नो वर्ड्समा रिराइट गरौँ, but not overdoing. Okay? As I said earlier, the first step, the first paragraph is introduction, and that has to be paraphrasing the question statement or question prompt. Paraphrase गर्दाखेरि सिम्पल राख्नु होला। The maps, maps नै हो, सो यसलाई चेन्ज गर्न नखोज्नुहोस्। The maps below नलेख्नु होला, किन? क्वेसनमा पो तल म्याप दिएको छ र बिलो लेख्दा भयो, तर हामी त तल ड्र गर्दैनौँ, त्यसैले बिलो नलेख्नु होला, यसलाई हटाइदिनु होला। कतिपय स्टुडेन्टहरूले नबुझेर बिलो लेखिदिइराखेको हुन्छ, don't do that. त्यसपछि अब भन्नुहोस् ILLUSTRA yes illustrates, no illustrates, यहाँ म्याप्स भएकोले गर्दा इलस्ट्रेट मात्रै। Illustrates the village of Stockport in 1930, the development of Stockport village from 1930 to 2010, त्यो भन्दा पनि भयो। I've written here, the maps illustrate the development Stockport village experienced over the period of 80 years between 1930 and 2010. अलिकति मैले यहाँ ल्याङ्ग्वेजले डेकोरेट गरेको छु, किन I am confident this is right one. यदि कन्फिडेन्ट हुनुहुन्छ र अलिकति स्ट्यान्डर्ड बढाउन सक्नुहुन्छ भने नो प्रब्लम, तर जबरजस्ती गरेर रिस्क नलिनु होला, सिम्पल नै बनाएको राम्रो। ओके, किन इन्ट्रोडक्सनले नै तपाईँले इक्जामिनरलाई इम्प्रेस गर्न सक्नुहुन्न। गरिहाले पनि त्यही स्ट्यान्डर्ड तपाईँले तलसम्म मेन्टेन गर्नुभयो भने that's wonderful. Otherwise त्यो इन्ट्रोडक्सनमा एउटा दुईवटा इम्प्रेसिभ कुरा गर्दाले तपाईँको स्कोर बढ्ने होइन, ओभरअल पर्फर्मेन्सका आधारमा तपाईँको स्कोर डिटर्मिन हुने हो। अब इन्ट्रोडक्सन लेखिसकेपछि अर्को एकदमै इम्पोर्टेन्ट प्याराग्राफ आइएल्स राइटिङ टास्क वानको हो ओभरभ्यू प्याराग्राफ, जसलाई हामी समरी प्याराग्राफ पनि भन्न सक्छौँ। ओभरभ्यू प्याराग्राफ भनेको के त भन्दाखेरि जुन फिगर दिएको छ, जुन म्याप दिएको छ, यसको मेजर पोइन्ट्सहरूलाई चाहिँ समराइज गर्ने प्याराग्राफ, जुन हामीलाई इन्स्ट्रक्सनले पनि भनेको हुन्छ। Summarize the information by selecting and reporting the main feature. सबै फिचर्सहरू इन्क्लुड गर्ने होइन। यदि यहाँ भएका सबै कुराहरू इन्क्लुड गर्नुभयो भने you are getting away from the task you have been given. यदि सबै कुरा इन्क्लुड गर्न खोज्नुभयो भने तपाईँलाई दिएको टास्कबाट बाहिर जान थाल्नुभयो। तपाईँले गर्ने भनेको मेन फिचरलाई इन्क्लुड गर्ने हो। हो, त्यो कुरालाई हामीले ओभरभ्यू प्याराग्राफमा और समरी प्याराग्राफमा लेख्छौँ, जुन म जहिले पनि रेकमेन्ड गर्छु सेकेन्ड प्याराग्राफको रूपमा। यसको मतलब यो होइन कि तपाईँले ओभरभ्यू प्याराग्राफ जहिले पनि सेकेन्ड प्याराग्राफमा लेख्ने। ओभरभ्यू प्याराग्राफ इन्ट्रोडक्सनकै प्याराग्राफको रूपमा डेभलप पनि गर्न सकिन्छ। ओभरभ्यू प्याराग्राफलाई लास्ट प्याराग्राफको रूपमा पनि डेभलप गर्न सकिन्छ। It is up to you where you want to place that overview paragraph. तर स्ट्रक्चरली गुड लुक दिनका लागि प्लस राइटिङको एउटा फिलोसफी के छ भने तपाईँले त्यो एसेमा डिस्कस गर्न खोजेको कुरा, इलाबोरेट गर्न खोजेको कुरा सुरुमै रिडरले पाउँछ समरीको रूपमा भने that's an effective writing भन्छ। हो, त्यसका आधारमा चाहिँ म सुरुमै देखाउन भनेर सेकेन्ड प्याराग्राफको रूपमा ओभरभ्यू प्याराग्राफ लेख्छु। अब म्यापको ओभरभ्यू प्याराग्राफ लेख्नका लागि के गर्नु पर्यो भने तपाईँले त्यो दिएको दुईवटा म्याप जुन छ त्यसलाई कम्पेयर गर्नुहोस्। यो म्यापमा एउटै म्याप, एउटै प्लेसको म्याप टु टाइम पिरियड्सको छ र यहाँनिर के के चेन्जेस भए र के के जस्ताको तस्तै छ ती कुराहरू नोटिस गर्ने र ती चेन्जेसहरूमध्ये मेजर चेन्जेसलाई इन्क्लुड गरिदिने समरी प्याराग्राफमा, ओभरभ्यू प्याराग्राफमा, र सकिन्छ भने चेन्ज नभएका कुराहरूलाई पनि मेन्सन गरिदिँदा भयो। यो म्यापमा हेर्नुहोस्, सबैभन्दा ठुलो चेन्जको रूपमा देख्नुहुन्छ के छ, हाउसेसहरू। कति धेरै हाउसेस बने हेर्नु त, यहाँ अलिकति छ। त्यसपछि हाउसेस सँगसँगै बाटोहरू पनि बढ्यो। सो यो एउटा मेजर चेन्ज देख्छु। फार्मल्यान्ड थियो त्यो हरायो, सो एउटा मेजर चेन्ज यो फार्मल्यान्डका ठाउँमा घरहरू बने, that's a major change. त्यसपछि अर्को मेजर चेन्ज मैले देखेको यो यत्रो ठुलो गार्डन थियो, त्यो गार्डनलाई पनि हटाएर यहाँ घरै बनाइयो र सानो बनाइयो त्यसलाई, र त्यो जुन एरिया छ त्यसलाई रिटायरमेन्ट होमको रूपमा बनाइयो, लार्ज हाउसमा ब्लकहरू थपेर। यो दुईटा एकदमै ठुलो चेन्ज हो। त्यसपछि अर्को चेन्ज देख्न सकिन्छ प्राइमरी स्कुलमा पनि। हेर्नुहोस् त, प्राइमरी स्कुल एउटा ब्लक थियो, अहिले यो अरू बिल्डिङ पनि थप्यो, यो छ। अब चेन्ज नभएको चाहिँ के छ भन्दा ब्रिज जस्ताको तस्तै छ। त्यसपछि यो रिभरको कोर्स, यत्रो समय रिभरको बाटो चेन्ज हुनुपर्ने नि, जस्ताको तस्तै छ। त्यसपछि यो पोस्ट अफिस पनि त्यस्तै छ। चेन्ज भएको कुरामा सप्स चाहिँ हटेछ यहाँनिर। ल, so these are the changes there. अब यसमध्ये मेजर सबैलाई इन्क्लुड गर्न सकिन्छ सकिँदैन, त्यो म्याप अनुसार भर पर्छ। यसमध्ये मैले इन्क्लुड गरेर राम्रो राइटिङ बनाउन सक्ने भनेको चाहिँ यो चेन्जलाई मेन्सन गर्छु म, भनेको घरहरूलाई मेन्सन गर्छु, त्यसपछि गार्डनलाई मेन्सन गर्छु, ओके। र यो फार्मल्यान्ड हटेको कुरालाई पनि, गार्डन हटेको कुरालाई पनि मेन्सन गरिदिन्छु मेरो ओभरभ्यू राइटिङमा। Overview starts with overall. Overall बिना लेख्नुभयो भन्दै भने पनि it's not going to be wrong, okay? Overall लेखिन ला मेरो बिग्रियो, not like that. Overall, the village of Stokeford was transformed into a modernized place, changed into a modern place, okay? हेर्नुहोस् त, with the expansion of infrastructure. So यो सबै कुरालाई मैले समराइज गर्दै, घर बन्यो, प्राइमरी स्कुल एक्सप्यान्ड भयो, यो सबै इन्क्लुड गर्न खोज्दाखेरि my writing would be much longer. That's why I summarized it as expansion of infrastructure, although at the cost of some environmental damage. Environmental damage को कस्टमा ट्रान्सफर्म भयो मोडर्न प्लेसको रूपमा। So this is an overview paragraph. यो सेन्टेन्स हेर्नुहोस्, एउटै छ। अब ओभरभ्यू प्याराग्राफ कतिवटा सेन्टेन्सेससम्मको हुनुपर्छ? यदि यसरी नै समराइज गरेर एउटा लामो सेन्टेन्समा सबै मेन कुरा इन्क्लुड गर्न सक्नुहुन्छ भने एउटै सेन्टेन्समा हुने रहेछ। तर धेरैजसो फिगरहरूलाई हेर्ने भने two sentences would be the best ones for overview paragraph in IELTS writing task 1. कहिलेकाहीँ थर्ड प्याराग्राफसम्म पनि पुग्न सक्छ, तर थ्री प्याराग्राफ्सभन्दा बेसी लेख्न थाल्नुभयो भने चाहिँ रियलाइज गर्नुहोस्, तपाईँले ओभरभ्यू प्याराग्राफमा नै डिटेल पो दिन थाल्नुभयो कि। ओभरभ्यू प्याराग्राफमा नै डिटेल दिन थाल्नुभयो भने तपाईँको त्यो ओभरभ्यू प्याराग्राफ विक भयो, त्यो विचार गर्नुहोला। अनावश्यक लेख्ने प्लेस हुँदै होइन यो। र ओभरभ्यू प्याराग्राफलाई जति सक्दो सिम्पल लेख्नुहोस्, सो that त्यो पिक्चर अर म्यापको अर कुनै पनि राइटिङ टास्क वानको फिगरको ओभरअल पिक्चर अलिकति इमेज आओस् दिमागमा। यो हेर्दाखेरि के देख्यो त? The village of Stokeford was transformed into a modernized place with the expansion of infrastructure भनेपछि स्टकफोर्ड भिलेज पुरै चेन्ज भएछ र इन्फ्रास्ट्रक्चरहरू डेभलप भएछ, सायद बाटो बढ्यो होला, हेल्थ हस्पिटल बन्यो होला, त्यो खालको इमेज आउँछ नि। That's enough. अनावश्यक डिटेल्सहरू इन्क्लुड नगर्नु होला ओभरभ्यू प्याराग्राफमा। अब ओभरभ्यू प्याराग्राफ सकेपछि चाहिँ डिटेल्समा जाने बेला भयो, which we do in body paragraphs. अब बडी प्याराग्राफमा के गर्ने भने ओभरभ्यू प्याराग्राफमा जुन कुरालाई फोकस भएर समराइज गर्नुभएको छ, you need to expand that with the details. अब के अरे, ओभरभ्यू प्याराग्राफमा लेखेको कुरालाई चाहिँ तपाईँले डिटेल्सका आधारमा सपोर्ट गर्ने हो, एक्सप्यान्ड गर्ने हो। यदि अरू जस्तो लाइन ग्राफ, बार ग्राफ थियो भने त्यहाँनिर फिगर्सहरू, डेटाहरू इन्क्लुड गरेर एक्सप्यान्ड गरिन्थ्यो भने यहाँनिर डिटेल्सहरू राखेर एक्सप्यान्ड गरिन्छ। र it begins as "It is noticeable in the map that" or "according to the map" पनि लेख्न सक्नुहुन्छ। You can keep it simple. थाहा छ तपाईँहरूलाई, नेपाली स्टुडेन्टहरूको राइटिङको स्कोर 6, 5.5 नै आइरहेको हुन्छ धेरै, केहीको 6.5, थोरैको 7, 7.5 ल्याउने स्टुडेन्ट त एकदमै रेयर भेटिन्छ, 8 त झन् कुरै नगर्नुहोस्। र हाम्रो नेसेसिटी पनि 6को हो, तर पनि धेरै स्टुडेन्टहरू 5.5, 5मा स्ट्रगल गरिरहेको हुन्छ। किन थाहा छ? किनकि आइएल्स राइटिङको कुरा आउने साथ भोक्याबुलरी स्ट्रङ हुनुपर्छ, एकदम स्ट्रङ राइटिङ हुनुपर्छ भन्ने कुरातिर फोकस जान्छ। तर you don't need to have strong writing. IELTS राइटिङमा 6 ल्याउनका लागि simple and errorless writing is necessary. Simple होस् तर एरर नहोस्, त्यो writing is the best writing to secure 6 or even 6.5. अब बडी प्याराग्राफको कुरा गर्दाखेरि, it is noticeable in the map, the most significant change in the village of Stokeford was the growth in the number of houses. Modernize भएको छ भने नि मैले अघि ओभरभ्यू प्याराग्राफमा, त्यसलाई यो कुराले प्रुभ गर्दैछ। अब growth in the number of houses, कति धेरै घरहरू बने त। अब त्यही कुरालाई एक्सप्यान्ड गरेँ फेरि, by demolishing the shop and using farmland. हेर्नुहोस् त, यो सप यहाँ छैन र यो फार्मल्यान्ड यहाँ पनि फार्मल्यान्ड थियो, यो सबै हटाएर चाहिँ अब घर बनेको छ। And had been built row, होइन, built in rows, रो रो रोमा बनेको छ, along the main road and many other roads that were constructed after 19. So अरू इन्फ्रास्ट्रक्चर भनेको रोड पनि बन्यो। अब चेन्ज भएको कुरालाई फेरि यही प्याराग्राफमा कन्टिन्यू गर्दाखेरि त्यो थर्ड प्याराग्राफ एकदमै बल्की हुन्थ्यो। That's why I thought of changing paragraph from this itself. So I went to fourth paragraph. Fourth प्याराग्राफमा जाँदाखेरि अब लिङ्क चाहियो। Additionally, primary school was also expanded with the construction of more buildings by 2010. अर्को के गर्यो? प्राइमरी स्कुललाई एक्सपान्ड गरिदियो बिल्डिङ थपेर। अल्सो कनेक्सन हेर्नुहोस्, लिङ्क हेर्नुहोस्। The large house of 1930 had been converted into retirement home with the addition of two more blocks. The large area of a garden where the large house was located. Connection लिँदै जाँदैछु, लिङ्क सेन्टेन्सेसहरू बिच लिङ्क चाहियो नि। The large house where a garden, a large house, the large area of a garden where the large house was located also had been reduced for constructing residential houses. यो एरिया पनि त घटाइयो। फोर्थ प्याराग्राफ पनि सक्यो। अब चेन्ज नभएको कुरालाई पनि मेन्सन गरिदिनु राम्रो। अब चेन्ज नभएको कुरालाई एउटै प्याराग्राफमा किन राख्ने त? त्यसैले I developed this essay with five paragraphs. Four paragraph standard हो, तर if you feel the necessity, you can reach up to five paragraphs also, sometimes six paragraphs also. But six paragraphs लेख्दा चाहिँ अनावश्यक धेरै लेखिला कि, वर्ड काउन्ट एकदमै धेरै होला कि, अथवा टाइम म्यानेज नहोला कि, त्यो पनि केयरफुल चाहिँ हुनुपर्छ। हाउएभर, किन अब चेन्ज नभएको कुरा लेख्दैछु नि। However, the course of the river Stoke located in the east of the village of the bridge over it and the post office were left untouched by the efforts to develop the village. So, change नभएको कुरा पनि यहाँ आयो। अब यो सबै राइटिङलाई आइएल्स राइटिङ टास्क वानको मार्किङ क्राइटेरियाको हिसाबले हेरौँ। If you know not, IELTS writing task वानको पनि मार्किङ क्राइटेरिया चारवटा छन्। पहिलो मार्किङ क्राइटेरिया तपाईँलाई थाहा छ छैन? टास्क अचिभमेन्ट हो। तपाईँको 25% स्कोर टास्क अचिभमेन्टमा भर पर्छ। अब टास्क अचिभमेन्ट भनेको के हो? टास्क अचिभमेन्ट मिन्स आइएल्सले तपाईँलाई जुन टास्क दिएको छ, त्यसलाई तपाईँले कम्प्लिट गर्नुभयो भएन। आइएल्स राइटिङले दिएको टास्क हो यो। म्याप दियो तपाईँलाई र उसले भनेको छ, "Summarize the main feature of the maps by selecting and reporting the main features and making relevant comparison and write an essay in not less than 150 words." त्यो हो तपाईँको टास्क। 150 वर्ड्सभन्दा बेसी, कममा होइन, कम्तीमा 150 वर्ड्समा यसको मेन फिचरलाई सेलेक्ट गरेर एउटा रिपोर्ट बनाउनुहोस् भनेको हो। अब तपाईँले यहाँ भएका सबै डिटेल्सहरू इन्क्लुड गरिदिनु भएको छ भने तपाईँको टास्क अचिभमेन्ट कम्प्लिट भएन, अलिक विक भयो। नेसेसरी प्लेसमा कम्पेरिजन भएको छैन भने विक भयो। त्यो हिसाबले यो एसेलाई हेर्नुहोस् त। Do you feel this essay has achieved its task or not? जुन दिएको रिस्पोन्स छ, 175 वर्ड्स छ यसमा, त्यो अचिभमेन्ट भयो भएन? It's up to you to judge. यदि भयो भने यस्तै खालको राइटिङ डेभलप गर्ने सोच बनाउनुहोस्। त्यसपछि दोस्रो मार्किङ क्राइटेरिया छ भोक्याबुलरी। 25% त्यसमा भर पर्छ, जसलाई हामी स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा आइएल्सले भन्छ लेक्सिकल रिसोर्सेस। भोक्याबुलरीको मामलालाई लिएर धेरै ठुलो मिसअन्डरस्ट्यान्डिङ छ। त्यो मिसअन्डरस्ट्यान्डिङ हो, धेरै स्कोर ल्याउनका लागि बम्बास्टिक वर्ड्सहरू राख्नुपर्छ, जेनरल वर्ड्सहरू राख्यो भने स्कोर आउँदैन हो। 8 ल्याउनु छ, 9 ल्याउनु छ, त्यस्ता खालका वर्ड्सहरू राख्नुपर्छ। ए, हामीलाई त 6 नै इनफ छ कहिलेकाहीँ, और 6.5, 7 नै इनफ छ। 6.5, 7का लागि तपाईँले युज गर्ने नर्मल भोक्याबुलरी नै पर्फेक्ट हुन्छ, यदि त्यो वर्ड्सहरूलाई तपाईँले प्रपर सेन्टेन्समा आइडियाहरू एक्सप्रेस गर्नलाई युज गर्नुभयो भने without grammar error. Don't run after the vocabulary. अब भोक्याबुलरीको अवस्थामा हेर्नुहोस्, यहाँनिर कुन वर्ड चाहिँ तपाईँले त्यस्तो बम्बास्टिक देख्नु भएको छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, त्यहाँभन्दा त छैन होला। भए पनि त्यस्तो बम्बास्टिक वर्ड त त्यति पनि छैन होला। तर जति वर्ड्सहरू युज गरेको छु, तिनलाई प्रपर सेन्टेन्स कन्स्ट्रक्सनमा युज गरेको छु। That is what we call lexical resources. Don't run after complex vocabulary. The map illustrates the development of Stockport village experienced over the period of 80 years between. कहाँ छ यहाँ bombastic word? Overall, the village of Stockport was transformed, यो त लेख्न सकिहाल्नुहुन्छ, ल चेन्ज लेखिदिनुहोस् न, केही फरक पर्दैन। Into modernized place with the expansion of infrastructures, although at the cost of some environmental damage. It is so. Vocabulary को मामलामा I don't think there is a mistake. र यो राइटिङलाई भोकेबुलरीका आधारमा अर भनौँ, यो राइटिङको स्ट्यान्डर्डका आधारमा कति स्कोर दिन सक्नुहुन्छ, तपाईँहरू नै दिनुहोस्। त्यसपछि तेस्रो मार्किङ क्राइटेरिया छ कोहेरेन्स एन्ड कोहिजन। यसलाई बुझ्नुहोस्, तपाईँको राइटिङ स्ट्रक्चरली कतिको स्ट्रङ छ, कतिको अर्गनाइज छ, आइडियाजहरू कतिको लिङ्क छ, सेन्टेन्सेसहरू कतिको लिङ्क छ, प्याराग्राफ्सहरू कतिको लिङ्क छ। That is coherence and cohesion. त्यसको हिसाबले हेर्नुहोस्, I have made maximum effort to get ideas connected, get paragraphs connected, get sentences connected. Overall, the village of Stockport was transformed into modernized place with the expansion of infrastructures, although at the cost of this. Our sentence, it is यो भयो सेकेन्ड प्याराग्राफ, यहाँबाट सुरु भयो थर्ड प्याराग्राफ। जब यो प्याराग्राफबाट यो प्याराग्राफमा जाँदा, सरी, यो सेन्टेन्सबाट यो सेन्टेन्समा जाँदा लिङ्क राखेको हुन्छ। त्यसपछि यो प्याराग्राफबाट नयाँमा जाँदा हेर्नुहोस् त, एडिसनलीले लिङ्क गर्यो। त्यस्तै यो प्याराग्राफबाट तल जाँदाखेरि हाउएभरले लिङ्क गर्यो। सो त्यो प्याराग्राफको हिसाबले, सेन्टेन्सेसको हिसाबले एन्ड आइडियाजको हिसाबले this essay is a well connected essay. अब अलिकति यहाँनिर लिङ्किङ वर्ड्सको कुरा गर्न मन लाग्यो। लिङ्किङ वर्ड्सहरू धेरै सजेसन भइरहेको हुन्छ। मैले यहाँनिर हाउएभरको ठाउँमा बट लेख्थेँ ल, अरू सबै यही स्ट्यान्डर्डमा छ, तर यहाँ चाहिँ बट लेख्थेँ। Do you think यही बटले गर्दाखेरि मेरो स्कोर कम हुन्छ? हुँदैन। अनि हाउएभर लेख्दैमा तपाईँको स्कोर बढ्नेवाला पनि छैन। किन? इक्जामिनर्सहरूलाई राम्ररी थाहा छ, यी लिङ्किङ वर्ड्सहरू सजिलै मेमोराइज हुन सक्छन् र कसैले कुनै एउटा बम्बास्टिक वर्ड मेमोराइज गरेर राख्यो भने पनि इक्जामिनर इम्प्रेस हुनेवाला छैन। त्यसरी राख्दा बरु केयरफुल हुनुहोला। कहिलेकाहीँ हामीले वर्ड्सको मिनिङ राम्ररी नबुझ्दाखेरि, लिङ्किङ वर्डको मिनिङ राम्ररी नबुझ्दाखेरि मिसप्लेस गरिदिइराखेको हुन्छौँ। जस्तो नेभरदिलेसलाई रङ प्लेसमा युज गरेको म धेरै देख्छु। Anyway, I always suggest students to keep their writing very simple but errorless. That will get you 6 or 6.5. अब भोकाबुलरीमा फोर्स, सेन्टेन्स स्ट्रक्चरमा फोर्स, त्यसले गर्दा चाहिँ बरु झन् स्कोर बिग्रेर 5.5, 5मा झरेको हुन्छ। त्यसपछि अर्को छ ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसी, भनेको ग्रामर र सेन्टेन्स स्ट्रक्चर। थाहा छ, हाम्रो राइटिङको मेजर प्रब्लम चाहिँ यहीँनिर छ। हाम्रो राइटिङको प्रब्लम कोहिरेन्समा पनि त्यति धेरै छैन, भोक्याबुलरीमा त म छँदै छैन भन्छु, बरु टास्क अचिभमेन्टमा प्रब्लम छ। सबैभन्दा धेरै प्रब्लम छ ग्रामरमा। ग्रामरमा पनि दुईवटा कुरामा प्रब्लम छ, टेन्समा र सब्जेक्ट भर्ब अग्रिमेन्टमा। टेन्सलाई र सब्जेक्ट भर्ब अग्रिमेन्टलाई लिएर म भिडियो बनाउने नै छु। तर यो धेरै मिस्टेक्स, यो मिस्टेक्सहरूलाई मात्र कन्ट्रोल गरिदिने भने कुनै पनि नेपाली स्टुडेन्ट्सहरूले 6को स्कोर लिएर आउन सक्छ। बट अनफर्चुनेटली यही छ सबैभन्दा इस्यु। सो यसलाई टेन्सको हिसाबले हेर्ने हो भने पनि so far I know problem छैन, प्लस सब्जेक्ट भर्ब अग्रिमेन्टमा पनि प्रब्लम छैन र सेन्टेन्स स्ट्रक्चरको हिसाबले हेर्दा त झन् राम्रै छ। कम्प्लेक्स सेन्टेन्सेसहरू पनि छ, सिम्पल सेन्टेन्सेसहरू पनि छ। ओके, सो यो चारवटा मार्किङ क्राइटेरियालाई दिमागमा राख्दै हामीले हाम्रो एसेलाई डेभलप गर्ने हो। र तपाईँ जब म्याप क्वेसनलाई हेर्नुहुन्छ, अझ यो भिडियो हेर्नुभयो, यो एसेको स्याम्पल हेर्नुभयो, अब आज गएर तपाईँ लेख्न थाल्दैमा तपाईँको म्याप एसे राम्रो हुनेवाला छैन। त्यसका लागि तपाईँलाई पहिले धेरै स्याम्पल एन्सर्सहरू हेर्नुहोस्। त्यो स्याम्पल एन्सर्सहरू हेर्दाखेरि म्याप डिस्क्राइब गर्ने ल्याङ्ग्वेज लर्न गर्नुहोस्। जस्तो यहाँनिर कन्भर्टेड आयो, डेभलप्ड आयो, ट्रान्सफर्मड आयो, चेन्ज आयो। अब त्यस्तै अरू वर्ड्सहरू पनि भेट्नुहुन्छ त्यहाँबाट। रिलोकेटेड, डेमोलिस्ड आउला, रिकन्स्ट्रक्टेड आउला, रिप्लेस्ड आउला, रिलोकेटेड आउला। यस्ता खालका ल्याङ्ग्वेजहरू तपाईँ त्यहाँबाट सिक्दै जानुहुन्छ। And with that, when you continue your practice under this structure, then you will be able to secure the best possible score in IELTS writing. If you think this video helps you, and if you want me to come up with other videos like this, please subscribe my channel and like it. And if possible, share this video with your friends as well.